बलात्कारको आरोप लागेको कुटी यही हो।
यही हो।
अब यहाँ चाहिँ नि गुरुआमा र गुरु बालगुरु अनि गुरुआमा बसेको ठाउँ, जुन चाहिँ नि यौन दुराचार व्यभिचार भयो भन्ने खालको आरोप आयो नि, ठाउँ यही हो है ।
दर्शकवृन्द नमस्कार, युथ अरगमा हेरेर बसिरहनु भएको छ तपाईँहरू। हामी पछिल्लो समय तपस्वी रामबहादुर बमजनमाथि जुन आरोप लागिरहेको छ त्यो सन्दर्भमा के हो यो कुरो भनेर त्यसको यथार्थ बुझ्नको लागि सिन्धुली आइपुगेका छौँ। तपाईँहरूलाई हामी सिन्धुलीमा रामबहादुर बमजन बसिरहेको स्थल र उहाँलाई जुन किसिमका आरोपहरू लागेका छन् त्यसको यथार्थता के हो भन्ने विषयमा विस्तृत रूपमा तपाईँहरूलाई जानकारी गराउने प्रयास गर्नेछौँ। हामी सरसर्ती बमजन बसिरहेको आश्रम स्थल, उनका अनुयायीहरू बसिरहेको स्थल, त्यसैगरी त्यहाँ के भइरहन्छ, के कस्ता गतिविधिहरू भइरहन्छन् भन्ने विषयमा सम्पूर्ण जानकारी दिने उद्देश्यले हामी यति बेला सिन्धुली आइपुगेका छौँ।
सिन्धुली बजारबाट करिब 6 किलोमिटर भित्र यो जङ्गलको क्षेत्र हिँडिसकेपछि रामबहादुर बमजन बसेको स्थल र उनका अनुयायीहरू बसिरहेको स्थलमा पुग्न सकिन्छ।
र तपाईँहरूलाई हामी सरसर्ती यहाँको दृश्य देखाउन लागिरहेका छौँ। र यो मूल गेट आइसकेको छ। हामी यो मूल गेटमा पुगिसकेपछि त्यहाँ इन्ट्री गरेर को आयो, को चाहिँ कहाँबाट आयो भन्ने त्यो इन्ट्री गरेर दस्ताखत गरिसकेपछि मात्रै भित्र प्रवेश दिइन्छ। र हामी सँगसँगै केही पत्रकार साथीहरू पनि हुनुहुन्छ, त्यसै गरी पूर्व मान्य कमान सिंह लामा हुनुहुन्छ, त्यसै गरी बोधि धर्म श्रमण सङ्घका पूर्व अध्यक्ष मणि लामा पनि हामीसँगै हुनुहुन्छ। उहाँहरू सँगसँगै हामी रामबहादुर बमजन बसेको स्थलतर्फ केही अगाडि बढ्दैछौँ। यो मूल गेटबाट भित्र छिरिसकेपछि केही यहाँ टहराहरू देख्न सकिन्छ। त्यहाँ बमजनका अनुयायीहरू बस्ने टहरा स्थान भनौँ यो त्यो हो। त्यसपछि अलिकति अगाडि बढिसक्दा मूल गेट आउँछ, त्यहाँबाट भित्र छिरिसकेपछि चाहिँ अब बमजन बसेको स्थानतर्फ पुग्दैछौँ। र यो त्यही मूल गेट हो, त्यहाँबाट हामी भित्र छिरिसकेका छौँ। त्यो गेटबाट भित्र छिरिसकेपछि अलिकति गुरु चाहिँ ध्यानमा बसिरहेको र हल्लाखल्ला गर्न नहुने भन्ने किसिमको हामीलाई जानकारी भइसकेपछि हामी केही बिस्तारै हल्ला नगरिकन शान्त रूपमा अगाडि बढिरहेका छौँ।
मेरो बुवा नै लामा, म आफै नै लामा, पूर्वज लामा चाहिँ मतलब वेद नै म कण्ठै पारेर पढ्छु भने त्यो पढ्ने खालको मान्छे हो म।
तपाईँ त्यो छोड्नु
छोडेँ हो, म जस्तो यहाँ सबै त्यही हो नि। यो गरेपछि प्रत्येक गुम्बाहरू खाली हुन थाल्यो, सबै हुन थालेपछि अनि त्यहाँबाट पछि यिनीहरूको कारणले गर्दा भनेर कोही सीमित व्यक्तिहरू चाहिँ तपाईँको चाहिँ मतलब भनौँ एउटा मागी खाने क्रमहरू भन्छ नि, यो टुङ्गिन आँट्यो, त्यही रिस हो ती आयो टोटली सबै हो टोटल।
नेपालमा
अब अहिले त तपाईँको चाहिँ अब यहाँ अब गुरुले त्यहाँ चाहिँ मलाई चाहिँ अब गर्नु भन्दाखेरिमा अब अहिले यहाँ हाम्रो यहाँ नेपालमा हामीले जम्मा चाहिँ नि 17 लाख कति चाहन्छु नेपालीहरूको चाहिँ मलाई चाहिँ पुगेको अनुमान गरिएको छ।
उहाँको फलोवर कति छ चाहिँ? के बुद्धिस्ट?
यहाँ 17 लाख व्यक्तिहरू यहाँ बुद्धिस्ट हिन्दू विभिन्न गरेर 17 लाख चाहिँ मलाई यहाँ चाहिँ प्रवेश भएको छ, आएको छ। ठुलो संस्था छ नि यो त तपाईँको।
यो यसमा चाहिँ अहिले सोफार भनेको 70 लाख पिपुल भिजिटेड,
यसमा चाहिँ अझ यहाँ नेपालको नेपालमा यहाँ त्यति छन्। अब त्यति त मतलब भनौँ अब हाम्रो त मतलब पुरै उनी छन् तपाईँको।
र अगाडि बढ्ने क्रममा कमान सिंह लामा, त्यसैगरी मणि लामा लगायतले हामीलाई त्यहाँको स्थान जुन त्यो 200 रोपनी
अब 163 राष्ट्रमा त यो त्यहीँको कानुन बमोजिम यो सबै चाहिँ तपाईँको चाहिँ
legally registered छ।
क्षेत्रफलमा फैलिएको छ बमजनको आश्रम लगायतको त्यहाँको जङ्गलको क्षेत्रको बारेमा जानकारी दिँदै हुनुहुन्छ।
रजिस्टरमा त्यहाँ गरेर सँग दर्ता।
हामी अगाडि बढिरहेका छौँ र उहाँले स्टोर लगायतका यो जङ्गल चाहिँ कसरी सम्पूर्ण रूपमा बमजनको अनुयायीहरू वा बमजनले आश्रम गर्ने स्थल कसरी यो 200 रोपनी क्षेत्रफल बन्न पुग्यो भन्ने विषयमा पनि जानकारी दिँदै हुनुहुन्छ। र हामी यति बेला देख्न सक्छौँ यो तारबार लगाइएको छ, सम्पूर्ण रूपमा यो मन्त्री क्वार्टर जस्तो एउटा बनाइएको छ। त्यही भित्र चाहिँ बमजन बस्ने गरेको हामीलाई उहाँले जानकारी दिनुभएको छ। र गेटमा केही उहाँका सुरक्षाकर्मी जस्तो उहाँका अनुयायी पनि हामी देख्न सक्छौँ। र सँगसँगै गेटभित्रबाट त्यो पुरै निर्माण भइसक् नसकेको र निर्माणाधीन चरणमा रहेको पनि हामी देख्न सक्छौँ। त्यहाँभित्र सँगसँगै गाडी र घर देख्न सक्छौँ हामी। र बमजनले प्रयोग गर्ने गाडी त्यही हो, तपाईँहरू देखिरहनु भएको छ। र उहाँ बस्ने घर पनि त्यही हो, एउटा वरिपरि तारबार लगाएर मन्त्री बस्ने प्रधानमन्त्री निवास जस्तो भनौँ, त्यसरी एउटा भव्य महल टाइपको रूपमा बनाइएको छ। र उनका अनुयायीहरू हामीसँग पैसा छैन, सुको सुको जम्मा गरेर चाहिँ हामीले यो बनाएको भनेर दाबी गरेका छन्। तर तपाईँहरू देख्न सक्नुहुन्छ यो त्यसरी सम्भव छ कि छैन। एउटा आलिसान महल, एकान्त ठाउँमा आलिसान महल बनाएको र गाडी सवार गरे जस्तो चाहिँ हामीले देख्न सक्छौँ। तपाईँहरू आफै हेर्नुहोस् यो दृश्य।
माथि गएर हान्ने।
एक्स्ट्रा
अहिले यहाँ गुरु बस्नुहुन्छ कि यो बनिसकेको छैन? हजुर बन्दैछ।
किनभने त गुरु यही नै हुनुहुन्छ,
ए भित्रै हुनुहुन्छ।
गुरु यतै नै हुनुहुन्छ।
हजुर।
अब यो तपाईँहरू आउनु भएको भएर हामीले चाहिँ देखाउनु मात्र खोजेको हो होइन।
बाहिर आएको
गुरु बस्ने आश्रम
बाहिर हल्लामा आएको बुलेट प्रुफ गाडी यही हो।
बुलेट यो 5 लटको गाडी हो। के खाएर हुनु नि 5 लटको त्यो एउटा कसैको चाहिँ मतलब त्यो अरूसँग चाहिँ हामीले सेकेन्ड ह्यान्ड लिएर आएको गाडी हो।
बुलेट प्रुफ हो त होइन नि?
के खाएर हुनु?
ढुङ्गाले दियो भने अलिक चराचुरो हुन्छ,
त्यहाँ
गुरु अहिले यहीँ हुनुहुन्छ नि त त्यहाँ।
गुरु यतै नै
जहाँ बम्जन बसिरहनु भएको स्थलबाट हामी अलिकति अगाडि बढ्दैछौँ र अगाडि बढ्ने क्रममा पनि थप पत्रकार साथीहरूले केही
गुरुको यहाँ आउनुभन्दा अगाडिको
उता जाउँ ल। अब यहाँ अहिले यो हामी सँगहरूले
जिज्ञासाहरू राखिरहनु भएको छ र हामी पनि सँगसँगै जिज्ञासा राखिरहेका छौँ र त्यसको जवाब क्रमशः कमान सिंह लामा र मणि लामाले दिने प्रयास गरिरहनु भएको छ।
यतातिर चाहिँ अब त्यो चाहिँ मैले चाहिँ के भने कम्युनिटी फोरमको फरेस्ट चाहिँ नाम चाहिँ थाहा छैन, दुईवटा छ।
के नाम थाहा छैन।
यो पारिपट्टिको जङ्गल देखेको सिलामे कम्युनिटी फरेस्ट हुनुपर्छ, अनि यता पारिपट्टिको चाहिँ कम्युनिटी फरेस्ट अर्कै छ। अब यता तलको बेग्लै छ। वडा नम्बर चाहिँ 8 हो, 8 र 7 मा पर्छ। यहाँ बढीभन्दा बढी जङ्गलहरू चाहिँ 8 र 7 मा छ। यो 8 नम्बर वडा र यो अहिले हामी 8 नम्बर वडामा छौँ।
यो चाहिँ पानीको तलाउ चाहिँ कस्तो भने यो चैत वैशाखपछि यो खोला सुकेर सुकेपछि माछाहरू मर्न थाल्छन्। त्यो माछाहरू ल्याएर संरक्षण गर्ने ठाउँ हो। माछा टिपेर ल्याउने गुरुले ल्याउनुहुन्छ,
गुरुले नै ल्याउनु।
गुरुले अरू चेलाहरू ल्याउनुहुन्छ, माछा टिपेर ल्याएर संरक्षण गर्ने ठाउँ यो चाहिँ।
सँगसँगै त्यो अगाडि हामीले जुन देखायौँ पारिपट्टिको दृश्य, त्यसपछि हामी पहिला जहाँ रामबहादुर
माछा संरक्षण गर्ने कि मारेर खाने? मारेर त खाने होइन भने
त्यो त अब
बम्जन बसेर
मर्न लागेको माछा
मर्न आँटेको
तपस्या गरिरहनु भएको थियो
संरक्षण।
माछाहरू त यो पानी जो चैत वैशाखमा त
त्यो स्थलमा आइपुगेका छौँ
भनेको ड्राई
सानो हुन्छ
र त्यो त्यही
सिजनमा।
पानी।
टहरा हो, यही टहरा हो जहाँ रामबहादुर बम्जनमाथि बलात्कारको आरोप लागेको थियो। यो त्यही छाप्रो भनौँ, यो कुटी हो जहाँ तपस्वी बम्जन बसेर तपस्या गरेका थिए र यही आश्रममा बसिरहेको क्रममै उनीमाथि बलात्कार गरेको र त्यो पनि पटक पटक बलात्कार गरेको आरोप लागेको थियो। र यसबारेमा मणि लामा थप विस्तृत केही बताउँदै हुनुहुन्छ हामीलाई।
कुनै सङ्घ भक्तलाई चेलालाई दर्शन दिँदाखेरि यहीँ दिनुहुन्थ्यो।
यही दिनुहुन्थ्यो।
यहाँबाट खिचौँ न, के भनेदेखि गुरु बस्नुभएको चाहिँ यही हो। गुरुले के भनेदेखि कुनै धर्मसभा गर्नु पर्यो भने यहाँ चेलाहरूलाई होइन धर्म खाना पकाएर पकाउने ठाउँ पनि यो हजुर। तबसम्म यहाँ गुरु विराजमान हुनुभयो
उता उता नजानु न दाइ तपाईँ,
होइन। यहाँ के भनेदेखि फोटो खिचेर सार्वजनिक गर्नु राम्रो नि त, गुरु हुनुहुन्न अहिले त होइन। यहाँ त
एक वर्षसम्म गुरु हिँडिरहनु भयो।
गुरु यहीँ रहनु भयो।
यही कुटीमा रहनुभयो है?
अब यही कुटीमा
अनि उता नजानुहोस् होला प्लिज है, उता नजानुहोस् है।
चाहिँ के भन्दाखेरि घटना घट्यो भनेर बलात्कारको आरोप लागेको कुटी यही हो।
यही हो।
अब यहाँ चाहिँ नि गुरुआमा र गुरु बालगुरु अनि गुरुआमा बसेको ठाउँ। अनि त्यहाँ चाहिँ नि के भन्दाखेरि खाना पकाउने के भनेदेखि मतलब के गुरुको चेलाहरू बस्ने ठाउँ थियो।
गुरुमार्ग गुरुहरू बस्नुहुन्छ
र यो जङ्गलमा त्यहाँ यहाँ सबैतिर चाहिँ गुरुमार्ग गुरुहरूले कभर गरेको हुन्छ। 3 लाइन, चौथो लाइनमा मात्रै हामी सङ्घ भक्तहरू हुन्छ।
हुन्छ।
अब यस्तो ठाउँमा जुन चाहिँ यौन दुराचार व्यभिचार भयो भन्ने खालको आरोप आयो नि, ठाउँ यही हो है। हेर्नु होला, के भन्दाखेरि गुरुआमासँगै हुनुहुन्छ होइन, बालगुरुसँगै हुनुहुन्छ, अब सयौँ चेला भक्तहरू वरिपरि हुन्छ।
हेर त
अनि यहाँ चाहिँ खाना पकाउने किचन यही हो।
र अकुत सम्पत्ति भएको गुरुको हालत यस्तो।
यो हो
यस्तो गोठमा चाहिँ गुरु बसेको हुनाले हामीलाई असह्य भयो। हामी काठमाडौँबाट आउँछौँ, आफ्नो घरमा बसेर त्यस्तो महलमा होइन, करोडौँको महलमा बसेका छौँ, लाखौँको गाडी चढेको छौँ र गुरुलाई यहाँ ढोग्छौँ परमात्मा भनेर।
नि,
अनि परमात्मा चाहिँ कस्तो छ भन्दा चाहिँ गाईगोठभन्दा पनि 72मा बसेको हुनाले अब यस्तो ठाउँमा बसेको हुनाले हामीलाई एकदम पीडा भयो, आँसु नै झऱ्यो। त्यसले गर्दाखेरि हामीले चाहिँ भए नभएको सबै चिज यताउता कार खोज गरेर हामीले यो बनाएको।
सबै सङ्घ भक्तहरू मिलेर बनाएको
यसको सुरुवात नै के भनेदेखि हामीले गरेको हो। अब सुरु गर्ने, अब अनि कसैले 5 लाख, कसैले 2 लाख, कसैले 1 लाख, कसैले 10 लाख, कसैले 20 लाखसम्म गरेर हामीले यो चाहिँ 87 लाखमा बनाएको त्यो काजुको त्यही देखिहाल्नुभयो।
गच्छे अनुसारले
त्यो कम्पाउन्ड भएको काजुकोमा हाम्रो अहिलेसम्म खर्च भएको 87 लाख हो। 87 लाखमा हामी नै हो फेरि त्यहाँ पैसा लगानी गर्ने। मङ्सिर अन्तिमसम्म यहाँ हुनुहुन्थ्यो, अनि मङ्सिर अन्तिमदेखि त्यहाँ सर्नुभएको। त्यहाँ सर्ने बित्तिकै अब यहाँ एउटा चाहिँ र्युमर क्रिएट भयो, एउटा चाहिँ के भन्छ असत्य आरोप आयो होइन, अशान्त गराउनको लागि। गुरुले अहिलेसम्म शान्ति पाउनु भएको छैन।
जस्तो यहाँ त्यो आरोप लगाइसकेपछि पारी यहाँ बस्न छोड्नु भएको खासमा
यहाँ बस्न छोड्नुभयो।
होइन, आरोप त यहाँ हुँदाखेरि लाग्यो, अब यहाँ हुँदाखेरि एउटा आरोप लाग्यो र त्यहाँ चाहिँ नि सरिसकेपछि फेरि अर्को आरोप आयो नि त, मान्छे बेपत्ता पारेको आएन आरोप।
गुरुले।
यी सबै कुराहरू आरोपहरू आएको छ गुरुलाई अशान्ति गर्नको लागि, गुरुको मार्ग र धर्मलाई विनाश गर्नको लागि। अब जानी बुझिकन नै यस्तो खालको षड्यन्त्र गरेको हुनसक्छ भन्ने हाम्रो चाहिँ अनुमान हो।
यो जुन बलात्कारको आरोप लागेको आश्रम हेरिसक्यौँ हामीले। अब यसपछि हामी लगत्तै बोधिधर्म श्रमण सङ्घका अनुयायीहरू तपस्वी बम्जनले कस्तो भोजन गर्छन्, के के पाक्छ, कहाँबाट त्यो भोजन उनीहरूलाई प्राप्त हुन्छ, सयौंको सङ्ख्यामा रहेका अनुयायीहरूले दैनिक रूपमा ग्रहण गर्ने भोजन कहाँबाट प्राप्त हुन्छ, यो लगायतका विषयमा बुझ्दैछौँ र तपाईँहरूलाई देखाउँदैछौँ कस्तो किसिमको परिकारहरू उनीहरू ग्रहण गर्छन् र त्यसमा के के खाना हुन्छ र के के खाना हुँदैन, के के कुरा वर्जित गरिएको छ लगायतका विषयमा हामी थप तपाईँहरूलाई यहाँ देखाइरहेका छौँ र जानकारी पनि लिने प्रयास गरिरहेका छौँ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूलाई उहाँहरूले प्रयोग गर्ने वस्तुहरू त देखायौँ। अब आउनुहोस् प्रवेश गरौँ किचनमा, कसरी खानाको त्यहाँ पकाउने क्रम चलिरहेको छ, के के सामानहरू प्रयोग भइरहेको छ भन्ने विषयमा तपाईँहरूलाई हामी देखाउन गइरहेका छौँ।
तालिम प्राप्त कुकहरू अब यहीँ नै तालिम, यहाँ मैती भोजनको लागि अब लसुन प्याज बेसार नलगाउने, अरू सबै मसलाहरू लगाउने होइन।
अब यो भोलि जस्तो भोलि पर्सि कार्यक्रम छ, त्यसमा धेरैजना आउनुहुन्छ होइन।
हजुर,
अब त्यसको लागि चाहिँ फेरि अहिले जति छ त्योभन्दा धेरै चाहियो नि त व्यवस्थापन, कसरी गर्ने त्यसको?
धेरै चाहिन्छ सबै व्यवस्थापनको। अब यो चाहिँ अहिले धेरैजना चाहिँ यहाँहरू आएर बस्नु भएको छ, सबै सङ्घ भक्तहरूले आफै स्वयंसेवक भने मैती मङ्गलम। तात्विक महत्त्व चाहिँ के छ भन्दाखेरि लसुन प्याज बेसार लगाइँदैन, दुधजन्य पदार्थहरू केही प्रयोग हुँदैन।
किन?
अनि हामी दही दुध माछा मासु जाँड रक्सी के खाँदैनौँ नि त।
अँ
दुधजन्य पदार्थ किन खाँदैनौँ भनेदेखि दुईवटा पाप हुन्छ भन्ने कुरोको वचन छ। एउटा त अर्काको आहार खोसियो र दोस्रो चाहिँ त्यो चाहिँ बच्चाको कल्याणको लागि मात्रै, उद्धारको लागि मात्रै सेतो भएको त्यो रगतै हो।
अँ अँ अँ
र जबसम्म बच्चा हुर्किँदैन तबसम्म सेतो दुध हुन्छ, बच्चा हुर्केपछि रातो हुन्छ। र यो मासु नखाएपछि दुध खानु हुँदैन भन्ने गुरुको शिल हो। र लसुन प्याज बेसार किन नखाने भन्दा बेसार लसुनले क्रोध बढाउने र प्याजले चाहिँ आलस्य बढाउने र धर्मप्रति लाग्ने मन नआउने र बेसार चाहिँ के भने एन्टिबायोटिक हो।
अँ
मासु खानेको लागि ठिक छ, मासु नखानेको लागि चाहिँ शरीरलाई चाहिने मतलब कीटाणु मार्न सक्छ।
अँ
त्यसो भएको हुनाले त्यो के अरे बेसार खानु हुँदैन भन्ने कुरा हो। अब हामी हत्या हिंसा जहाँ नगर्ने, माछा मासु नखाने, जाँड रक्सी नपिउने, सुर्ती बिडी केही नखाने, सम्यक भोजन। सम्यक भोजन भनेको नै यो रहेछ। र भेगन दुधजन्य चिज पनि नखाएपछि होइन।
अँ
अब कतिले त अब भेगनमा पारे भेजिटेरियनले पनि दुध खान्छ, दही दुध खान्छ, घिउ खान्छन्, त्यति मात्रै होइन, उनीहरूले अन्डा पनि भेजिटेरियन भन्न थाल्यो, माछालाई पनि भेजिटेरियन। हामी त्यो भन्दैनौँ र हामी मह खाँदैनौँ।
मह पनि
मह खाँदैनौँ। किन मह खाँदैनौँ भन्दाखेरि गुरुको वचन के छ भन्दाखेरि त्यो चाहिँ सानो चाहिँ प्राणीले र उसको आफ्नो बच्चाको कल्याणको लागि र विभिन्न चाहिँ वनस्पतिबाट भेला पारेर ल्याएको चिजलाई र त्यो मह खाँदाखेरि उसको बच्चाको हत्या हुन्छ, एउटा प्राणीको हत्या हुन्छ होइन। त्यो खानु हुँदैन, त्यो साह्रै सानो हो र मनुष्यको गुरु पनि हो। र कसरी मिलेर बस्नुपर्छ, एकताको शक्ति कस्तो हुन्छ, कसरी चाहिँ नि पौरख गर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो माउरीले पनि सिकाउँछ। त्यो मान्छेसँग नजिक हुन्छ अरे। र अर्को माछा कहिले पनि खानु हुँदैन। माछा चाहिँ मान्छेको चाहिँ गुरु नै अरे कि त्यसले कसरी चाहिँ नि के भन्छ सर्भाइभ गर्नुपर्छ, पानीमा कसरी तैरिनुपर्छ र कसरी के भनेदेखि चाहिँ त्यो एउटा चाहिँ त्यो इको सिस्टम छ नि, त्यो इको सिस्टमको बारेमा चाहिँ माछाले धेरै गाइड गर्छ अरे। र मार्नु हुँदैन।
इको सिस्टमको विरुद्ध त तपाईँहरू पनि हुनुहुन्छ नि, अब दुध नखाने भन्नुहुन्छ, त्यसो भए गाई किन पाल्ने?
होइन, गाई चाहिँ के भनेदेखि ऊ आफ्नो सृष्टि भएको हो। मनुष्य आत्माले मनुष्य देहमा बसेको बेलामा गलत काम गरेपछि, कर्म बिग्रेपछि पशु भएर जन्मेको हाम्रै पूर्वजहरूको आत्मा हो त्यो। र अनि उनीहरूको चाहिँ अब उनीहरूले दुध दिने भनेको चाहिँ त्यो इको सिस्टम विरुद्धमा छैन। किन मासु खानको लागि स्वार्थले पालेको कुखुरा, स्वार्थले पालेको बाख्रा, स्वार्थले पालेको नि गाई भैँसी होइन। मासुै नखाने भएदेखि दुध नखाने भने त पाल्दै पाल्दैन, ऊ त जङ्गलमा बसेको हो नि त, जङ्गलमा ऊ रमिएको थियो नि त, मान्छेले ल्याएको कहाँ पहिल्यै घरायसी पाल्छ हुँदैन।
ठिक छ, तपाईँहरूको किचनमा जसले खाना बनाउनुहुन्छ नि उहाँहरूको लागि कुनै विशेष अनुशासन अथवा कुनै त्यस्तो पाठ पढ्नुपर्ने, कुनै समय पार गर्नुपर्ने त्यस्तो केही हुन्छ हुँदैन?
हजुर, अनुशासन छ। त्यस्तो चाहिँ के छ भन्दाखेरि सङ्घ भक्तहरू धेरै छन्, अब उहाँहरू आउनुहुन्छ, हामी चाहिँ स्वयंसेवक भएर काम गर्छु भन्नुहुन्छ। र के भनेदेखि अब धेरै नबोल्नुहोस्, त्यहाँ फोहोर हुन्छ, अनि मास्क लगाएर काम गर्नुहोस् र मिठो मुस्कान छरेर बोल्नुहोस् होइन। कुनै सङ्घ भक्तलाई खाना दिँदाखेरि होइन तपाईँले चाहिँ एकदम सफा मन गरेर दिनुहोस्। र तपाईँले काम गर्दाखेरि म चाहिँ यहाँ चाहिँ कुनै चाहिँ के भनेदेखि स्वार्थले काम गर्दैछु भन्ने नठान्नुहोस्। तपाईँले खालि के भने म दिनको लागि आएको छु, म श्रमदान गर्दैछु, म के भने म मेरो आफ्नो जे मनदान र श्रमदान गर्दैछु र यसबाट पनि मलाई पुण्य लाभ हुन्छ। गुरुले सधैँ नै के भनेदेखि धनदानलाई भन्दा मनदानलाई प्राथमिकता दिनुहुन्छ।
अनि जस्तै यहाँ 168 जना 78 जना जो धार्मिक प्रशिक्षणमा हुनुहुन्थ्यो नि, उहाँहरूको लागि चाहिँ खाना पकाउने भान्सामा पुरुष मात्रै खटिनुहुन्थ्यो अरे, किन महिला चाहिँ किन नखटिनु?
178 जना हजुर पुरुष मात्रै, महिला किनभनेदेखि उहाँहरू त्यो ध्यानमा बसेको बेलामा र खाना थाप्नु त आउनु पर्यो नि। कहिले कहिले स्त्री र विपरीत लिङ्गको बिचमा चाहिँ यसरी के भने I contact हुँदाखेरि पनि र त्यो सेक्सुअल भाव प्रकट हुन्छ, त्यतातिर मान्छेको मन जान्छ भन्ने।
जस्तो यहाँ गुरुको भक्त भएको कति समयपछि
त्यस्तो सिद्धान्त छ। अनि गुरुमाथि नै त्यस्तो आरोप लाग्छ फेरि होइन?
गुरुलाई त त्यस्तो आरोप अब गुरुले त के भनेदेखि विपरीत लिङ्ग अब यो स्त्री भनौँ न, अब आनीहरू, आनी र गुरुमार्ग गुरुहरूको बिचमा त के भन्छ बोलचालै बन्द छ।
त्यही त
किनभने त्यो चाहिँ 35 वर्षदेखि उता गएपछि छ, 35 वर्ष उमेरसम्म उहाँहरूले चाहिँ एकदम कठोर तप नै गर्नुपर्छ।
मजाले हुँदै
र त्यो गुरुमार्ग गुरु र गुरुमार्ग गुरु आनीहरू अलग अलग ठाउँमा बसाइ हुन्छ र उहाँहरूलाई बोलचाल गर्न दिइँदैन। बोलचाल गरे पनि टिचरको अनुमतिमा र टिचरको उपस्थितिमा
अनुमति।
उपस्थितिमा
र सामूहिक रूपमा मात्रै बोल्ने। गुरुसँग चाहिँ दर्शन गर्न आउँदा पनि गुरु आनीहरू र गुरुमार्ग गुरुहरू सँगै आउनुपर्छ र उहाँले चाहिँ नि कसैलाई टिचिङ गर्दाखेरि पनि गुरु आनीहरूलाई मात्रै दिनुहुन्न, गुरुले दुवै थरीलाई, दुवै चाहिँ के अरे गुरुमार्ग गुरु र गुरुमार्ग आनीहरूलाई एक संयुक्त रूपमा राखेर उहाँले वचन दिनुहुन्छ।
अनि एउटा कुरा नि, जस्तै हिन्दू धर्ममा लगायतका अन्य धर्महरूमा भोजन ग्रहण गर्नुभन्दा अगाडि जप तप के के गर्ने प्रक्रिया हुन्छ नि, तपाईँहरूको पनि हुन्छ?
यहाँ पनि छ हाम्रो चाहिँ के भनेदेखि अब हामी
ड्रेसिङ पर्दैन
यो एउटा प्रार्थना गर्छौँ, त्यो चाहिँ के भने गुरुहरूलाई प्रार्थना धन्यवाद, यो चाहिँ नि हामीलाई चाहिँ नि वनस्पति उपलब्ध गराउनु भएकोमा यो सृष्टिकर्ता परमात्मा गुरुले मन मतलब प्राणी र चाहिँ के भनेदेखि वनस्पतिको सृष्टि गरेर हामी प्राणीको बचाउको लागि रक्षा गर्नको लागि वनस्पति दिनुभएको छ। यो वनस्पति दिने गुरुहरूलाई हामी नमन गर्दछौँ भनेर प्रार्थना गर्ने हो।
हस्,
र पानी तपाईँको हो, हावा तपाईँ हो र वनस्पति तपाईँ हो, अन्न तपाईँ हो, तपाईँ बिना हाम्रो जीवन निर्थक छ, तपाईँले बचाउनु भएको छ र तपाईँलाई धन्यवाद भन्छौँ हामी चाहिँ।
अनि यो किचनमा काम गर्ने यहाँ सम्पूर्ण कामहरू गर्नुहुन्छ नि, उहाँहरूले चाहिँ केही आर्थिक रूपमा केही लिनुहुन्छ कि
हजुर, लिनुहुन्न, उहाँ दिनु पो हुन्छ, दिनु पनि हुन्छ अनि श्रमदान पनि दिनुहुन्छ। यो अहिले तपाईँ देख्नु नि अगाडि यी सबै चाहिँ सङ्घ भक्तहरूले खानेकुराहरू दान गर्नु आउनु भएको छ। अनि त्यो दान दिने मध्येहरूबाट नै यो के भने किचनमा काम गरिरहेको छ, कसैले अब दाउरा काटिरहेको छ, कसैले खाना पकाइरहेको छ, कसैले होइन भाँडा सफा गरिराखेको छ, कसैले केही तरकारी काटिराखेको हुन्छ नि। यो सबै चाहिँ के भनेदेखि एउटा धर्म पुण्यको लागि उहाँहरूले श्रमदान गर्नुभएको, मनदान
श्रमदान
उहाँहरूको अनि जीवन निर्वाह कसरी हुन्छ?
गर्नुभएको। जीवन निर्वाह त सधैँ यहाँ बस्नुहुन्न नि, उहाँहरू त केही समय बस्नुहुन्छ अनि एक दुई महिना, कसैले 15 दिन, कसैले 2 हप्ता 1 हप्ता बसेर जानुहुन्छ।
सीमित समय
गृहस्थी पनि गर्नुहुन्छ, यता कर्म पनि गर्नुहुन्छ।
जस्तो यो धर्ममा लगाइसकेपछि भनौँ गुरुको भक्त भइसके कति समयपछि यो किचनको कामको जिम्मेवारी पाउनुहुन्छ उहाँले? के
यसमा चाहिँ अब भक्तहरू जुन जिल्ला जिल्लामा सङ्घ भक्तहरू छन् र त्यहाँको सङ्घको सिफारिस लिएर आएर मात्रै यहाँ चाहिँ अब प्रवेशको पाउँछ होइन।
सङ्घहरूले राखिया हुन्छ,
सङ्घले नै राखेको, सङ्घले नै जिम्मेदार हुनुपर्छ होइन।
छानिएर राखेको हुन्छ सङ्घहरूले
म चाहिँ खाना पकाउँछु, म चामल दान गर्छु, म तरकारी दान गर्छु, म तेल दान गर्छु, म चाहिँ के भनेदेखि मसला दान गर्छु भनेर आएको हुन्छ। त त्यस्तोहरूको चाहिँ ग्रहण गरिन्छ, रेकर्ड राखिन्छ। कतिको त अब रेकर्ड नराख्नु भन्नुहुन्छ कतिले। जस्तो अब यहाँ 178 जना
तपस्वीहरू।
महात्मा गुरुहरूले चाहिँ ध्यान तपस्यामा बस्नुभयो, एक साथ खाएर कठोर तपस्या एकदम आसनमा, र त्यस्तो तपस्या बसेको गुरुहरूलाई खाना खुवाउनलाई उछिन पाछिन भयो यहाँ। अनि चितवन निवासी
पूर्णबहादुर पूर्ण लोप्चन।
पूर्णबहादुर पूर्ण लोप्चानले चाहिँ अब उहाँ चाहिँ गुरुको भक्त मात्रै रहेछ, उहाँले मैले 3 महिनाको लागि चामल दिनु पाउनुपर्छ भन्ने उहाँले प्रस्ताव राख्नुभयो। अनि गुरुको अनुमति भएपछि उहाँले पाउनुभयो, नत्र भनेदेखि एकजनाले पाउँदैन, सबैले दिनुपर्छ भन्ने नै गुरुको छ। थोरै जसले ल्याउँछ त्यही चाहिँ दान ठुलो हो भन्नुहुन्छ नि त। जसले धेरै दिन्छ दान, त्यो दान धेरै दिँदैमा उसले धेरै चाहिँ पुण्य पाउने होइन भन्नुहुन्छ। र पैसा दान दिँदाखेरि मात्रै किन पुण्य दान हुँदैन भन्नुहुन्छ। मन दान भन्नुहुन्छ गुरुले। मन गुरुमाथि, गुरुलाई मन मात्रै चाहिएको छ। तपाईँहरूको मन पवित्र शुद्ध बनाएर मनले गुरुलाई मान्नुहोस्, गुरुको धर्म र मार्गलाई मान्नुहोस्, त्यति भए गुरुलाई पुग्छ भन्नुहुन्छ नि। यो त भौतिक चिज भनेको त प्रयोग गर्नुपर्छ, आवश्यकता छ शरीर चलाउनुको लागि, तर जति आवश्यकता छ त्यति मात्रै आर्जन गर्नु, बढी थुपारेर अशान्तिमा नबस्नु भन्नुहुन्छ नि त। र सबैको लागि हो यो, धरती साझा हो, पानी साझा हो, वनस्पति साझा हो, आकाश साझा हो, घामजुन साझा हो, हावा साझा हो। प्रत्येक सास फेर्दाखेरि गुरु सम्झिनु, भित्र सास तान्दाखेरि बाँचे भन्नु, भित्र बाहिर सास फ्याँक्दाखेरि म मर्दैछु भन्नु। धेरै पटक मर्नु बाँच्नु मर्नु बाँच्नु भइरहन्छ। अन्तिम के हुन्छ भने जब त्यो सास गएपछि फर्किँदैन, त्यो दिन चाहिँ मृत्यु भन्ने कुरा गर्नुहुन्छ गुरुले।
दर्शकहरू, हामीले तपस्वी बम्जन बसिरहेको स्थान, उनले आहार विहार कस्तो गर्छन्, कस्तो स्थानमा बस्छन्, कस्तो गाडी चढ्छन् र उनलाई बलात्कारको आरोप लागेको स्थान कुन हो लगायतका विषयमा समग्रमा यहाँहरूलाई जानकारी गराउने प्रयास गर्यौँ। आजलाई बिदा दिनुहोस्। हाम्रो च्यानल लाइक, कमेन्ट र सब्सक्राइब गर्नु नभुल्नुहोला। नमस्कार।